यो तपाईँको चाहिँ थकाली किचन भनेर चाहिँ खुलेको छ भारतमा भन्ने विषयमा सुनेका थियौँ र आज प्रत्यक्ष तपाईँको थकाली किचनमा आइपुग्यौँ। हामी धेरै खुसी लागेको छ।
एकदम welcome छ, एकदम।
हजुरको शुभ नामबाट हामी सुरु गर्छौँ।
खुसी थापा।
खुसी थापा।
हजुर।
अनि यो थकाली किचन भन्ने ठाउँमा के के पाइन्छ?
यो थकालीमा प्योर नेपाली थकाली खाना।
हजुर, थकाली प्योर नेपाली भन्नाले के के पाइन्छ?
प्योर नेपाली भन्नाले खसीको मासु छाला भएको, लोकल कुखुरा हजुरहरूले अर्डर गर्नुभयो भने आज अर्डर गर्नुपर्छ, बेलुका गर्नुभयो भने भोलि हाम्रो लोकल कुखुरा पाइन्छ छाला भएको, होइन?
हजुर। हजुर।
ब्रोइलर अलग्गै भइहाल्यो जतिखेर नि, जस्तो छोइला, चिकन छोइला, चिकन सातेको, हाम्रो वय सातेको, वय थुक्पा लगायत हाम्रो नेपाली खाना ढेँडो, कोदोको ढेँडो, मासु मजाले घिउ हालेर होइन, आनन्दले सेलरोटी, अचार, चुकौनी, खसीको भुटन, यो सबै हाम्रो पाइन्छ।
हजुर। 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 ए हजुर। हजुर। ए हजुर। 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 दिदी, यो हजुरले चाहिँ यो गर्दै गर्दा कति वर्ष भयो?
अहिले म आएको चाहिँ रेडी लाइनबाट हो, 2017 अगस्त 13बाट म रेडी लाइनमा आएको।
हजुर। हजुर।
अब भाग्यले ठगे जे भनौँ, 2022बाट हस्बेन्ड जानुभयो, त्यहाँबाट अलिकति बिमारीमा गइयो।
हजुर। हजुर।
त्यहाँबाट बच्चाहरूलाई मैले भने मलाई यस्तो खानपिनको खोलेर देऊ, थकाली खाना म आफैले कुकिङ गर्छु।
हजुर। ए हजुर, योभन्दा पहिला नेपालमा पनि गर्नुभएको थियो कस्तो?
गरिनँ, गरिनँ।
गर्नुभएको थिएन। अनि हजुर यत्रो गर्ने आँट चाहिँ कसरी आयो होला?
सबैजनाको साथ सपोर्ट, अब बच्चाहरू पाल्नु पर्यो, सबै चिज हेर्नु पर्यो, बाउ आफै आमा आफै, हिम्मत आउँदो रहेछ, भित्रबाट लिएपछि हिम्मत आउँदो रहेछ।
हजुर। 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 अनि मैले बाहिर चाहिँ थ्री ब्रदर्स थकाली किचन भनेर चाहिँ देखेँ। यो थ्री ब्रदर्स भनेको चाहिँ कसरी?
मतलब एक्चुली हाम्रो रेडी लाइनबाट थ्री ब्रदर्स हस्बेन्ड, मेरो दुईवटा बाबु गर्दा थ्री ब्रदर्स राखेको थियो होइन।
ए हजुर।
अनि त्यसपछि हस्बेन्ड गएपछि फेरि अहिले नाति आयो, थ्री ब्रदर्स त उहाँहरूले राख्नुभएको।
ए हजुर। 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 आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी खुस टेलिभिजन न्युजबाट उपस्थित भएका छौँ। आज नयाँ ठाउँ र नयाँ दृश्य जहाँ जान्छौँ हामी त्यहाँ नयाँ दृश्यलाई लिएर उपस्थित भइसकेका छौँ भने आज प्रवास भारतमा नेपाली एकल महिला जो दिदी हुनुहुन्छ मेरो, उहाँ चाहिँ थ्री ब्रदर्स थकाली किचन भनेर चाहिँ यहाँ खोल्नु भएको रहेछ। नेपाली चाइनिज तिब्बतिन भनेर चाहिँ उहाँले लेख्नु भएको छ। खास गरी हामी जिरकपुरमा, डेराबस्सीको जिरकपुर भन्ने ठाउँमा उपस्थित भइसकेका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ थ्री ब्रदर्स थकाली किचन भनेर चाहिँ देखिन्छ। यहाँ तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसै कारणले हामी खुस टेलिभिजन न्युजबाट जस्ताको त्यस्तै तपाईँलाई चाहिँ जानकारी दिन गइरहेका छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँका सुविधाहरू। थ्री ब्रदर्स थकाली किचन त तपाईँले चाहिँ हेरिसक्नुभयो। चाइनिज नेपाली तिब्बतिन यहाँ लेखेको छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। जस्ताको तस्तै नेपाली परिकारको नेपाली खाना सबै मिल्छ भन्ने विषयमा हामी चाहिँ जानकारी पाएका थियौँ र आज यसै विषयमा उहाँ हुनुहुन्छ हामीले काम गर्दै गर्दा त्यसै कारणले अब हामी थकाली किचनभित्र प्रवेश गर्न गइरहेका छौँ। खास गरी उहाँ थकाली किचनमा हामी उपस्थित भइसकेका छौँ। त्यसै कारणले अब यहाँ सबै हुनुहुन्छ। त्यो कारणले हामी उपस्थित हुँदैछौँ। अब यहाँको दृश्यहरू देखाउन गइरहेका छौँ। त्यसै कारणले यहाँ अलिकति बिजी हुनुहुँदैछ। अब हामी तत्कालै जाने गरिरहेका छौँ। अब यता दृश्य देख्न सक्नुहुन्छ यहाँको परिकारहरू। ओहो दिदी नमस्ते।
नमस्कार, नमस्कार।
अनि यो थकाली किचन खोल्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
हजुर,
कहिलेदेखि खोल्नु भयो हजुरले?
यो फेब्रुअरी 1 तारिक ओपनिङ थियो,
खास गरी हामी खुस टेलिभिजन न्युजबाट प्रवास भारतदेखि सञ्चालित पहिलो मिडिया हो। हामीले यो चाहिँ श्रीमानजी हुनुहुन्छ, कहिले के कसरी चाहिँ के भयो भन्नुभयो मैले बुझ्न सकेँ।
2022 जुलाई 11 को साइलेन्ट अट्याक।
हजुर। अट्याक।
हजुर, बिहान सेकेन्ड पनि लागेन होला उहाँलाई, त्यो सब उसबाट त जिन्दगी बदल्यो।
ए वर्ष गरेर तपाईँहरू चाहिँ एकल महिला भएर तपाईँ चाहिँ यत्रो गरिराख्नु भएको छ। अहिले गर्दै गर्दा दिदी यहाँसम्म तपाईँ पुग्दा कस्ता कस्ता सङ्घर्षहरू काट्नुभयो?
सङ्घर्ष यस्तो काटियो कि कसैले बाटोमा हिँड्दाखेरि यसलाई देख्दाखेरि म अलक्षिण लाग्छ भनेर मान्छेले रास्ता पनि हिँडेको मान्छे नै वापसी भयो, यतिसम्म भोगेको छु।
हजुर।
कसैले लोग्ने खाइस् तेरो पोइ खुवाइस् भनेर आफ्नै जेठाजुले झगडा गरे होइन, आफू विदेश बसे।
हजुर।
अब कसैले यो मेरो छोरा खाइस्, बाउआमा नि सानोमा खाइस् भने, कसैले बुढा खाइस् भने आफ्नै जेठाजुहरू झगडा गरे। यो सबै सङ्घर्षबाट त अहिले त कस्तो लाग्छ कि भन्नेले भन्दै गर्छन्, मैले एउटाले सुन्छु अर्कोले उडाउँछु, तर यहाँ त रोकिन्छ नि।
नै एकदम राम्रो भन्नुभयो दिदी, यत्रो सङ्घर्ष गरेर तपाईँहरू चाहिँ यहाँसम्म पुग्नुभयो। अनि दिदी, यो ठ्याक्कै ठाउँ चाहिँ यहाँबाट आउनु पर्दा कुन ठाउँबाट आउँदा नजिक होला यो, तपाईँलाई चाहिँ यो पाइ पर्ने ठाउँ?
हाम्रो पाइ पर्ने भन्दा पनि हाइवे रोड छ के अरे होइन, चण्डीगढबाट हाम्रो अम्बाला जाँदा चाहिँ पारी पर्यो, अनन पर्यो, उताबाट यता आउनु पर्यो, अगाडिबाट न्युटन लिनुपर्छ।
हजुर। हजुर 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 हजुर
डेराबस्सी आदर्श नगर, चण्डीगढबाट आउँदा डेराबस्सीको फ्लाइओभर खतम हुने बित्तिकै, अम्बालाबाट आउँदा डेराबस्सीको फ्लाइओभर सुरु हुने बित्तिकै
हजुर, ठिक छ, आदर्श नगर।
आदर्श नगर 6 नम्बर गल्ली। हजुर।
दर्शक महानुभावहरू, यति बेलासम्म तपाईँ खुस टेलिभिजन हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ यदि चण्डीगढ, पञ्चकुला, मोहाली, जिरकपुरमा हुनुहुन्छ भने एकचोटि आएर थकाली खाना खाएर आफ्नो टेस्ट लिनुहोला भन्न चाहन्छु।
ल है, नेपाली खाना इन्डियामा।